हेर्नुहोस्, पाइथन कत्रो ठुलो छ, यत्रो ठुलो भन्दा पनि ठुलो छ गाइज। यहाँ हेर्नुहोस्, हेर्दाखेरि नै कस्तो हुन्छ जिउै। Hello guys, what's up and welcome back to my channel. So guys, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले जू, अनि मैले चाहिँ टिकट काटिसकेँ। You can see this out here. अनि अब म चाहिँ जान्छु जूको भित्र। सो यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। फर्स्ट अफ अल म चाहिँ यहाँबाट जान्दैछु। सो यहाँनिर चाहिँ रहेछ कर्तिस दिनुपर्ने। तोदा। अनि फर्स्टमा तपाईँहरूलाई देखाउने छु, यहाँ के हो थाहा भएन। यहाँ चाहिँ ऱ्याबिट रहेछ, ऱ्याबिट हाउस। ऊ माथि बसिरहेको रहेछ है ऱ्याबिट चाहिँ। सो गाइज, यहाँ हेर्न सक्नुहुन्छ, म चाहिँ आज गइराखेको छु यहाँनिर जूको भित्र, जूको भिजिट गर्दैछु। अनि तपाईँहरूलाई यो चाहिँ हो हाइफाको जू। यो हुन त म पहिला पनि आइसकेको छु, तर तपाईँहरूलाई देखाउन चाहन्छु है यहाँनिर चाहिँ कस्तो कस्तो टाइपको एनिमल्सहरू छ। त्यति साह्रो एक्स्ट्रा त छैन, तर पनि म तपाईँहरूलाई देखाएर तपाईँहरूलाई मनोरञ्जन गर्नु चाहन्छु। सो यहाँनिर चाहिँ म चस्मा लाउनु पऱ्यो, एकदमै ज्यादा गरम। यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ बर्डको, चरा सुगा फुगा के केहरूको रहेछ पोस्टर। अनि तपाईँहरूलाई यहाँ हेर्दै जाँदा फर्स्टमा देख्नुहुन्छ, देख्नुभयो होला प्यारोट। सुगा त it's not very interesting. अनि यहाँ रहेछ मछली, वाउ, मछली अनि टर्टोइज, जोडी टर्टोइज रहेछ यहाँ हेर्नुहोस्। अनि माछा, च्याप्टे च्याप्टे माछा। अनि ऊ पर पनि रहेछ टर्टोइज। अनि यो चाहिँ भयो फर्स्टमा लङ नोज गार अरे। यो चाहिँ अब छ कि छैन भित्र हेरौँ, कता छ, कता कता छ हेरौँ। अनि यहाँनिर चाहिँ रहेछ बाथरुम, टोइलेट सोइलेट। सो गाइस, तपाईँहरूलाई देखाउनु गइरहेको छु। अनि यो चाहिँ हो त्यो एरिया, जूको एरिया। यहाँबाट स्टार्ट गर्दैछु। यहाँ कहाँबाट? यहाँबाट स्टार्ट गर्दैछु मैले अहिले है सायद। ए होइन, यहाँ रहेछ, यहाँ रहेछ number 1। You are here, number 1 entrance. यहाँबाट स्टार्ट गर्दैछु म फर्स्टमा। अनि हेर्छु तपाईँहरूलाई मनपर्छ कि मन पर्दैन, हेर्नुहोस्। अनि मास्कको चाहिँ जरुरत छ जस्तो लागेन अहिले। यो एरिया चाहिँ रहेछ बर्ड्सहरूको, बर्ड्स, प्यारोट, ए कुखुरा रहेछ, कुखुरा अनि जङ्गली कुखुरा क्वाइक क्वाइक गर्दैछ। प्यारोट, चराचुरुङ्गी, कुखुरा। यो तपाईँहरूलाई इन्ट्रेस्टिङ लाग्दैन, मलाई पनि लाग्दैन त्यति इन्ट्रेस्टिङ है। अनि यो वरिपरि चाहिँ खालि कुखुरा सुखुराको एरिया रहेछ। यो चाहिँ देखिरहेको हामीले आफ्नो घरतिर पनि। So it's not very interesting. अनि यहाँ हेर्नु पर्दा चाहिँ त्यो साइड अब तपाईँहरूलाई देखाउन गइराखेको छु। यो खुल्लै होला I guess. अँ, खुल्लै नै रहेछ।
यो चाहिँ यो पनि खुल्ला नै रहेछ। सो गाइस, यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले कुखुरा, ए कुखुरा अरे के भन्छ यसलाई, बर्ड, लामो लामो खुट्टा भएको बर्ड, क्रेन के भन्छ यसलाई थाहा भएन है एक्ज्याक्टली के भन्छ भनेर। अनि यहाँ हेर्नुहोस् बसिरहेछ, बाहिर बाहिर उफ्रेर आएछ है। डराएको छैन हाम्रो क्रेन चराचुरुङ्गीहरू। सो यहाँबाट हेर्दाखेरि चाहिँ यहाँनिर पोन्ड, क्रेनहरूको लागि पोन्ड अनि वाटर, पानी चाहिँ एकदमै हरियो धमिलो कालो मैला रहेछ। हेर्न सक्नुहुन्छ गाइज यहाँको क्रेनहरूको एरिया, घुम्ने एरिया। अनि म यहाँबाट यसरी यता यता गयो भने चाहिँ कस्तो हुन्छ? दैलो पनि आफै खोल्दै जानु पर्दो रहेछ यहाँनिर। यस्तो त पहिला मलाई थाहा थिएन। कुन चाहिँ दैलो हो खोलिदिने? यो यहाँनिर रहेछ। कति कति भनेको के हो थाहा भएन है मलाई, तर यहाँ देख्न सक्नुहुन्छ एउटा बसिराखेको छ भुइँमा। फ्रुट्स, ओ माछा पनि खाँदो रहेछ हौ त्यहाँनिर, भक्कु माछा खाँदैछ त्यहाँनिर, माछा खाँदो रहेछ यिनीहरूले चाहिँ। बदाम खाँदो रहेछ, फ्रुट्स, भेजिटेबल्स, मछली पनि खाँदो रहेछ। अनि एउटाले चाहिँ एकदमै डेन्जर स्टाइलले खाँदैछ यहाँनिर फिस यो कर्नरमा। अनि यो घरभित्र पनि छ एउटा। सो गाइज, अब चाहिँ म जानु पर्यो ओह्रालो ओह्रालो, अलिक ओह्रालो ओह्रालो जाँदाखेरि चाहिँ यहाँनिर चाहिँ यस्तो टाइपले देखाइराखेको छ। यो चाहिँ प्यारोट एरिया रहेछ, चराहरूको, चरा चरुङ्गी। प्यारोट। अनि यहाँ चाहिँ छ सोसियल डिस्टेन्स मेन्टेन गर्नको लागि 2 मिटर अवे भनेर लेखिरहेको छ। यहाँनिर चाहिँ फिमेल मेल रहेछ साथीहरू। यहाँनिर चाहिँ हेर्नुहोस्, वाउ सो ब्युटिफुल। यहाँनिर चाहिँ रहेछ पिकक बसिराखेको बाहिर नै। पिकक प्लिज आफ्नो पखेटा उचालिदेऊ न, उचालिदेऊ न पखेटा। Wow so beautiful guys. Guys, यो चाहिँ मलाई थाहा भएन है, बाँदर जस्तै देख्छ है हेर्दाखेरि चाहिँ। It's looks like monkey, tiny monkey है। अनि फेस चाहिँ हेर्नुहोस् कस्तो टाइपको रहेछ। मङ्कु, ओ कस्तो सानो न सानो। अनि यहाँ पनि छ अर्को मङ्की, मङ्की नै होला I guess, खोइ लेखेको छैन के पनि। सो गाइज, अनि अहिले पनि पिकक चाहिँ मजाले आरामसँगले बसिरहेछ यहाँ हेर्नुहोस्, उठ्नको नाम छैन, एकदम टायर्ड भएर बसिराखेको छ। हेलो, अब म बेसी चिडाउँदिनँ यिनीहरूलाई, किनभने नानी यहाँ लेखिरहेको छ, लेखिरहेको होला सायद, हिब्रूमा छ, पढ्नु सक्दिनँ। ऊ यहाँनिर रहेछ मङ्की। सायद यिनीहरू ज्यादा लङ डिस्टेन्समा जम्प गर्नु सक्दैन होला, त्यही भएर यहाँ यत्रो यत्रो ठुलो बार छ र पनि, यत्रो ठुलो बार छ र पनि हेर्नुहोस् मङ्की चाहिँ यहाँभित्र बसिरहेको छ। लुकेर बसिरहेको छ, लुकेर होइन, खाना खाँदै। लन्च टाइममा आएछु म आज, लन्च टाइममा आएछु मङ्कीहरूको। यहाँनिर रहेछ पानी, घोप्टाउँछ भनेर ढुङ्गाले थिचिराखिदिएको छ है पानीको बट्टालाई चाहिँ, किनभने तपाईँहरूलाई थाहा छँदैछ मङ्की कतिको बदमास हुन्छ। अनि यो मुनि चाहिँ रहेछ घर, पानीहरू पऱ्यो भने चाहिँ यो भित्र जानुपर्ने है बाँदरहरू। माथिबाट मलाई आवाज दिँदैछ चराहरूले। अनि यहाँ चाहिँ छ औल लेखिरहेछ, औल हेरौँ कता छ। खोइ औलको चाहिँ मैले नाम निशान देखिनँ। यहाँ ऊ माथि रहेछ, ऊ माथि बसिरहेको रहेछ माथि। इगल औल अरे, इगल औल। अनि यहाँ फेरि रहेछ पिककहरू। हाई पिकक। बिचरा एउटाको पुच्छर चाहिँ पुरा चुट्टिएर झरेछ बिचरा, उफ्रेर उफ्रेर होला। पुच्छरको सबै पङ्खहरू, राम्रो राम्रो डिजाइन भएको पङ्खहरू उफ्रेर उत्रिएर झरेछ बिचराको। सो गाइज, यो चाहिँ हो चराहरूको एरिया। अनि यहाँ पनि छ प्यारोटहरू। अनि प्यारोटहरूको रुखतिर पनि रहेछ, हेर्नुहोस्। यो चाहिँ बच्चा प्यारोट रहेछ जसले चाहिँ खाना खाँदैछ, किनभने राम्रोसँगले उयो आएको छैन, भुत्ला आएको छैन रहेछ घाँटीमा। ओ प्यारोट कस्तो नोइजी प्यारोटहरू, हल्लागाडी प्यारोट। यहाँनिर चाहिँ चरा छ होला सायद, चराहरू नै रहेछ सानो बच्चे बच्चे। र बिचराहरूको प्लान्ट पनि, ग्रिन ग्रास पनि हेर्नु, सबै प्लान्टहरू पनि सुकेछ। कस्तो स्याड लाइफ। भित्र पोस्टर चाहिँ हालिदिएको रहेछ ग्रिन कलरको होइन, वालमा चाहिँ वालपेपर चाहिँ। अनि यो रियल घाँस चाहिँ बिचरा सुकेछ, सुक्खा भएछ। ओ पिकक बाहिर निस्कियो, पिकक उफ्रेर बाहिर निस्कियो गाइज। अनि यो पनि हो सायद बर्डको एरिया, चराहरूको एरिया जस्तो लाग्यो मलाई। Species diversity of the world लेखेको छ, इन्सेक्ट के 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 के। यो म पढिरहने मेरोमा टाइम छैन। अम्बो गाइज, यो चराहरू त कस्तो नोइजी हुँदो रहेछ। अफ्रिकन ग्रे प्यारोट अरे, यो चाहिँ अफ्रिकाको प्यारोट रहेछ। अनि यो साइड पनि छ केही। मलाई थाहा भयो यो के हो, यो दुम्सी हो। मलाई यसको पखेटा हेरेर थाहा भयो, तर बिचरा लुकिरहेछ भित्र, यहाँभित्र लुकिरहेछ है, दुम्सी रहेछ। मैले रियल लाइफमा दुम्सी चाहिँ देख्नु पाएको छुइनँ। अनि यहाँ चाहिँ भित्र पसेर निदाइरहेको रहेछ, सो डिस्टर्ब गर्नु पनि चाहदिनँ। यस, Indian crested porcupine, porcupine रहेछ यो दुम्सी। ब्याट ब्याट भनिरहेछ। अब यो ब्याट भन्दा चाहिँ डर लाग्छ है ब्याटलाई चाहिँ, अस्ति कोरोना भाइरस भएको। सो फ्रुट ब्याट रहेछ, फ्रुट खाने ब्याटहरू। एकदमै अँध्यारो, कसरी जानु म यहाँभित्र? ब्याटलाई चाहिँ यस्तो स्टाइलले राखिएको रहेछ गाइज अँध्यारोमा।
तर देखिनँ मैले ब्याट कहाँ छ। ओ, कस्तो स्केरी प्लेस। तपाईँहरूले बाटो पनि इन्जोय गर्न सक्नुहुन्छ। यो एनिमल्स मात्रै होइन, अहिलेसम्म चाहिँ भयो बर्ड्सहरूको बेसी सो अफ भयो। अब चाहिँ हुन्छ अरू एनिमल्सहरूको सायद। हेरौँ के छ यहाँनिर। फक्स रहेछ, फक्स, अब फक्सै हुन्छ, लुकिरहेको होला सायद। अनि यहाँ पनि छ अरू भिजिटर्सहरू, देख्न सक्नुहुन्छ। अनि ए फक्स छैन, फक्स। तपाईँहरूलाई भन्छु है एउटा कुरा, जब मैले पहिलानिर काम गर्थेँ, मेरो फर्स्ट पहिलाको काम चाहिँ यही पल्लोपट्टि गाउँमा थियो है। गाउँ भन्छु म अब मेरो घरदेखि, अहिले छु म यता साइड, पहिला थियो अर्को साइड। अनि त्यहाँनिर हामी बस्दाखेरि चाहिँ के थियो भने यहाँनिर स्याल कराएको, बाघ कराएको, बाघले घुरेको सबै सुन्थेँ पहिलाको मेरो घरबाट। अनि अहिले पनि त्यही छ, जूकै छेउमा छ यो, मेरो घरदेखि बेसी टाढो होइन यो जू। सो तपाईँहरूलाई मेरो लोकल, मेरो एरियाको नि तपाईँहरूलाई भिजिट गराइराखेको छु बारम्बार। हेरौँ के छ यो एरियामा। बाँदर, बाँदर यहाँनिर एकदमै रिसाइराखेको रहेछ बाँदरहरू। अब यी कसलाई भुकेको हो थाहा भएन है। ठुलो ठुलो खालको बाँदर। हेर्नुहोस् गाइज, बाँदरहरूको एरिया एकदमै रिसाइराखेको छ। अनि बाँदरहरूको चाहिँ यहाँनिर यस्तो टाइपको, किनभने बाँदरहरूको ग्याङ फाइट हुन्छ, तपाईँहरूलाई थाहा छँदैछ होला। तपाईँहरूलाई भनिदिउँ है, यो जुन चाहिँ बाँदर देखिरहेको छ, यस्तो बाँदर, यस्तो टाइपको चाहिँ एउटा मुभी छ, सकमा भन्ने मुभी है, मैले सानोमा हेरेको, बाँदरै हुन्छ भिलेन है त्यो मुभीको। अनि त्यो हेर्दाखेरि चाहिँ एकदम डरलाग्दो याद आउँछ मलाई यस्तो बाँदर देख्दा चाहिँ। त्यो चाहिँ एउटा सानो, के भन्नु, सानो रेस्टुरेन्ट I guess, किनभने म धेरै वर्ष, 3 वर्ष 4 वर्षहरू अगाडि चाहिँ आएको थियो यो एरियामा है। अनि यो गाउँ हो पहिलाको मैले काम गरेको, मेरो घर गाउँ चाहिँ यो साइड थियो, यो एरिया थियो। अनि गाइज यस्तो देख्छ, अहिले गरेको चाहिँ यो एरिया हो, किनभने यो बिचमा तपाईँहरूले भ्याली देख्नुहुन्छ, यो भ्याली यताको जुन चाहिँ यो फरेस्ट छ, यो फरेस्ट चाहिँ अलिक ज्यादा ग्रिन देख्नुहुन्छ, अनि यताको चाहिँ अलिक के भन्छ, कालो कालो खालको डार्क ग्रिन। अनि यो साइड चाहिँ म अहिले काम गर्छु है, यो कार्मेल। अनि पहिलाको काम गरेको पनि कार्मेल हो, तर यो साइड हो, यो एरिया हो पहिलाको मेरो काम, अहिले चाहिँ यो एरिया, अल्लो गाउँ र पल्लो गाउँ। अनि मैले यहाँबाट चाहिँ यसरी हेर्न सक्छु, रेप्टाइल्स देख्दैछु मैले यहाँ तल है, तपाईँहरूलाई देखाउँछु घडियाल बादमा गएर। अनि थाहा भएन किन चाहिँ यहाँ स्टाफहरू चाहिँ कुदेर जानुभयो बाँदर भएकोमा, किनभने बाँदरहरू एकदमै ज्यादा उछलेको उछलेको छ है। के चाहिँ भयो बाँदरहरूलाई, इमर्जेन्सी के पर्यो भनेर होला। एकदमै ज्यादा बाँदरहरू कराएर चाहिँ स्टाफभित्र पस्नुभयो। यहाँ हेर्नुहोस्, पानी चाहिँ यहाँभित्र जाँदो रहेछ। अनि यो ठाउँ चाहिँ हेर्नुहोस्, एकदमै जङ्गल जङ्गल जङ्गलको बिचमा छ। यहाँ हेर्नु, यो के हो, यहाँ हेर्नुहोस्। हेलो, How are you? यहाँ हेर्नुहोस् गाइस, के हेरेको उसले उठेर। So cute. हुन चाहिँ उसको चारवटा खुट्टा छ, तर हेर्नुहोस् उभिएर माथि माथि अग्लो भएर। यहाँ रहेछ, भुइँमा सुतिरहेको रहेछ सबै। त्यो पनि हेर्नुहोस् गाइस, सुत्ने पोजिसन पनि एउटै, सबैको एउटैपट्टि फर्केर। So lovely. मेरो क्यामेरामा हेर्दैछ, मेरो क्यामेरामा हेर्दैछ। Bye bye, bye bye. यिनीहरूले चाहिँ स्यान्ड मन पराउँदो रहेछ, स्यान्डमा छ। मिरकाट। खोइ के के लेखेको छ, म पढ्नु चाहदिनँ है, पढ्नु चाहदिनँ म। नपढेर नै हो म यस्तो भएको, पढेको पढेको भए। अब यो यहाँ माथि त भल्चर रहेछ, यो माथि मैले अघि नोटिस गरिनँ है, भल्चर रहेछ। सो let it be, किनभने टु मच भयो बर्ड्सको सो अफ। अब गर्छु म अरू एनिमल्सको। सो गाइज, यसरी यसरी जाँदैछु म। तपाईँहरूले अझै पनि इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ चिजहरू देख्न सक्नुहुन्छ यहाँनिर। अहिले चाहिँ यो जस्ट सुरुवात हो। तपाईँहरूलाई अझै मजा मजाको स्नेक्सहरू, भालु, बाघ देखाउनु बाँकी नै छ। अब चाहिँ म जाँदैछु ओह्रालो। सो गाइज, यहाँको एरिया देख्नुभयो होला कस्तो टाइपको छ। सो गाइज, हेर्न सक्नुहुन्छ यहाँको एरिया यसरी ओह्रालो ओह्रालो जानु पर्दैछ है। अनि मलाई हेर्नु सक्नुहुन्छ एकदमै घाम लागिरहेको छ, ज्यादा ज्यादामा घाम। अनि अझै पनि छ यहाँ बर्ड्सको नै सो अफ भयो, बर्ड्सको टु मच टु मच भयो। अब चाहिँ म अब अरू अरू एनिमल्स पनि हेर्न चाहन्छु। यहाँ सबै यो भित्र परिन्दाहरू रहेछ, परिन्देहरू रहेछ। अनि गाइज, इगल। गाइज, यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने हाइफामा आउन सक्नुहुन्छ। अनि अब चाहिँ म तपाईँहरूलाई लाँदैछु स्नेक, जो चाहिँ हो एकदमै यहाँको, ए पानी पानी पानी, जो चाहिँ हो यहाँको एकदमै स्पेसल थिङ्स, किनभने मलाई पुरा इन्ट्रेस्टिङ लाग्यो है यो स्नेकको चिज। मैले माथिबाट क्रोकोडाइल पनि देखेको थिएँ, तर थाहा भएन कुन चाहिँ एरियामा हो। यहीँ रहेछ। सो गाइज, हेर्नुहोस् तपाईँहरूले यहाँ मगरमच्छ, अबै मगरमच्छ देख्न सक्नुहुन्छ। ए यहाँ पनि मलाई हेरेर सुतिरहेको छ। यहाँनिर पनि एउटा अर्को पनि छ, दाँत हेर्नुहोस् यस्तो डेन्जर भयानक मगरमच्छ, घडियाल। बिचरा उनीहरूको इन्डिपेन्डेन्स सबै हामीले छिनिसके हेर्नुको लागि। So sad. कस्तो मनपर्छ होला उनीहरूलाई पनि बाहिर ताजा समुद्रमा जानुको लागि। सुतिरहेको छ घडियाल, माथिबाट देख्छ कि देख्दैन। यो एउटा अनि दुईवटा दुईवटा छ नि। यो पोन्डमा चाहिँ अलिअलि माछा पनि हालिदिएको रहेछ है, बच्चा बच्चा माछाहरू। लिजर्ड भन्दैछ, लिजर्ड, लिजर्ड गयो होला घुम्नु, छैन। यहाँ लाइट छ, that means केही न केही त छ होला यो भित्र। अर्को अर्को मजुर। Wow, look at this beautiful peacock. So guys, यहाँ हेर्नुहोस्, मेरो छेउमा नै पिकक हिँड्दैछ। मलाई एकदमै राम्रो फिलिङ आयो पिकक देखेर चाहिँ। यहाँ हेर्नुहोस्, मेरो छेउमा छ पिकक। उहु।
पनि बसिराखेको रहेछ बाहिर नै। यहाँ चाहिँ रहेछ अझै पनि स्नेकको रुम। अनि मलाई चाहिँ पिककसँग एउटा फोटो लिन मन पर्यो। पिकक वेट गर्नु सक्नुहुन्छ मलाई, म एउटा फोटो लिउँ भनेको। Please don't go. गयो, मैले डिस्टर्ब गरेछु। But I can touch your, त्यो पनि छुन सकिनँ मैले। थेट, मेरो लाइफ केही सक्दिनँ रहेछु डल्ली भएकोले। यहाँ पर बसिरहेछ एउटा एनिमल्स। सो गाइस, यहाँनिर पनि छ एउटा एनिमल्स, यो भित्र रेप्टाइल्स हो कि स्नेक हो कि, रेप्टाइल्सै हो। यसको नाम चाहिँ ब्लू टङ्ड स्किङ्क। सक्दिनँ म प्रोनाउन्स गर्नु पनि यसलाई, तपाईँहरू आफै करेक्सन गरेर पढ्नुहोस् होला। निदाइराखेको छ, अब आर्टिफिसियल न आर्टिफिसियल देखेको। 2 मिटरको दूरी, या that means कताबाट जानुपर्ने हो कि निस्किनु पर्ने हो कि के हो यो? एकदमै साइलेन्ट। स्नेक देख्न सक्नुहुन्छ यहाँनिर, साँप सुतिरहेको छ। यहाँनिर हेर्नु गाइस, साँप सुतिराखेको छ। यसको आँखा चाहिँ ऊ पर छ, ऊ पर हेड यहाँनिर छ, हेड यहाँनिर देखिरहेको छ हेड। अनि हेर्नुहोस्, यसले चाहिँ आफ्नो काजुलीहरू भुइँभरि फ्याँकिराखेको छ। अनि यहाँ पनि छ एउटा ग्रिन स्नेक, जस्तो प्लान्ट त्यस्तै नै। यो चाहिँ पाइथन हो गाइज, तपाईँहरूलाई थाहा छ होला यो पाइथन। अनि यहाँ पनि छ येल्लो पाइथनले हेरिरहेछ चेपबाट। यो चाहिँ रहेछ रोयल पाइथन, अनि यो चाहिँ हो ग्रिन पाइथन। एकदमै काम छ, हेरिरहेछ है चुप्प लागेर बसेर। येल्लो एनाकोन्डा, डरै लाग्दो, यहाँ हेर्नु डरै लाग्दो। कत्रो भन्नु तपाईँहरूलाई, यत्रो ठुलो छ, यत्रो ठुलो छ गाइस, यत्रो ठुलो छ है यो। अनि उपर पनि एउटा यो चेपमा। अनि यहाँबाट निस्किँदाखेरि चाहिँ हेर्नुहोस्, बिचराले आफ्नो काजुली पनि यसरी छाला पनि निस्केछ। यो ढुङ्गाबाट निस्किँदा निस्किँदै निस्किँदै यसरी पानीमा पसेछ, पानीभित्र पसेर सुतिराखेको छ यो एनाकोन्डा चाहिँ। यहाँनिर हेर्नुहोस्, हेड चाहिँ यहाँनिर छ एनाकोन्डाको। अनि कति मैला यो ग्लासेस चाहिँ हेर्नुहोस् न, येल्लो एनाकोन्डा अरे। I guess यो हो एनाकोन्डा, होइन यो त ग्रिन पाइथन मात्रै लेखेको छ यहाँनिर। हेर्नुहोस् अझै पनि हेरिरहेछ। ऊ जिरिङ जिरिङ हुने चिज। यहाँ चाहिँ एकदमै भेराइटिज भेराइटिजको हुन्छ है साँपहरू यो, किनभने यो स्नेक हाउसमा चाहिँ म पहिला पनि आएकै हो। यहाँ चेपमा सुतिरहेको छ लुकेर, अनि यहाँ पनि सुतिरहेको छ एउटा। यो भित्र चाहिँ ब्ल्याक कलरको छ। ओ यो चाहिँ डरलाग्दो हुन्छ। अरेबियन हर्न्ड भन्दैछ। त्यसको सिङ रहेछ गाइस, त्यसको चाहिँ सिङ छ, हर्न्ड भनिरहेछ नि त। टोइलेट पनि गरेको रहेछ यिनीहरूले, भक्कु साँपहरूले पनि कुखुराले जस्तै गर्दो रहेछ टोइलेट।
अनि बिचमा चाहिँ एक्वेरियम, फिसहरू, मछली। तर एकदमै ग्लासेस चाहिँ एकदमै कम्प्लेन गर्न खालको रहेछ, एकदमै कालो कालो ग्लास। साइड विन्डर, यो पनि स्नेक ऊ पर सुतिरहेछ। पाइथन, कार्पेट पाइथन अरे गाइज। यहाँ हेर्नुहोस्, अबुई डरै लाग्दो। यहाँ हेर्नुहोस्, Python, carpet python. Snake, common king snake भन्दैछ, देखिनँ है। यो कमन किङ भनेपछि अब इन्ट्रेस्ट पनि छैन मलाई। सो गाइज, यो चाहिँ हो स्नेक हाउस है। अनि एकदमै यहाँ चाहिँ साइलेन्ट छ, किनभने कोही छैन। अनि यहाँ हेर्न सक्नुहुन्छ कतिवटा भेराइटिजको साँपहरू छ यहाँनिर। अनि स्पेसली यो हेर्नुहोस्, पाइथन कत्रो ठुलो छ, यत्रो ठुलो भन्दा पनि ठुलो छ गाइज। यहाँ हेर्नुहोस्, हेर्दाखेरि नै कस्तो हुन्छ जिउै, मैले पक्रिन पनि सक्दिनँ त्यस्तो टाइपको, यत्रो ठुलो छ यो। अनि यहाँनिर पनि छ, यो पनि पाइथोनै भनेर लेखिएको छ है, बर्मिस पाइथोन। सो गाइज, यस्तो टाइपको छ यहाँनिर चाहिँ स्नेकहरू। अनि सकेँ मैले अब चाहिँ यो स्नेकको एरिया। अनि अब म जाँदैछु कहाँनिर, हेर्नुहोस्, अँध्यारो अँध्यारो ठाउँमा, भूत बङ्गला जस्तै ठाउँ। एक्लै पनि छु, एक्लै पनि छु। सो गाइस, तपाईँहरूले देख्नुभयो होला है यहाँनिर साँपहरूको भेराइटिज। अनि यहाँबाट कहाँनिर जान्छ भन्दा चाहिँ माथि निस्किएँ म। सो गाइस, म चाहिँ निस्किसकेँ है त्यो स्नेक हाउसबाट, अब बाहिर निस्किसकेँ। अनि अब चाहिँ म जाँदैछु ओह्रालो ओह्रालो कता कता हुन्छ। सो तपाईँहरूलाई देखाउँदैछु यहाँनिर कस्तो कस्तो टाइपको यो अलिकति सिनेरी एरिया रहेछन्। यहाँ बस्नु, हावा खानु। अनि यो पर हेरौँ के छ। अनि किनभने यो जू चाहिँ एकदमै ठुलो, एकदमै ओपन भएकोले चाहिँ होला सायद पुरा कन्फ्युज हुँदो रहेछ है। एउटै बाटो आएको जस्तो लाग्छ, तर एउटै हो कि अर्कै हो थाहा भएन। अनि यहाँनिर चाहिँ के छ हेरौँ। जङ्गल जङ्गल छ। अनि जङ्गलै जङ्गलको बाटो चाहिँ कहाँ पुग्छ के पुग्छ मलाई थाहा भएन, तर अभियसली म उकालो चाहिँ जान चाहदिनँ। सो हेर्नुहोस् साथीहरू, कति साह्रो भिडभाड, जङ्गलै जङ्गल छ यहाँनिर। अनि सकेको छैन, अझै पनि तपाईँहरूलाई देखाउनु बाँकी नै छ। अब चाहिँ म ओह्रालो ओह्रालो जान्छु, कहाँ पुग्छु मलाई थाहा भएन, तर केही न केही चाहिँ अझै छ मलाई लाग्छ, किनभने मैले यहाँ टाइगर देखेको छुइनँ, मैले यहाँनिर भालु देखेको छुइनँ। अनि अब चाहिँ म जाँदैछु ओह्रालो। यो तपाईँहरू यदि कार्मेलमा बस्नुहुन्छ, हाइफातिर बस्नुहुन्छ भने चाहिँ आउनु सक्नुहुन्छ यो एरियामा। एनिमल्स हेर्नु मात्रै होइन गाइज, यहाँनिर हेर्नुहोस् यो एरिया पनि कति राम्रो छ, एकदम पिस। अहिले चाहिँ कोरोनाले होला मान्छेहरू पनि छैन ज्यादा। सो तपाईँहरू आउनु सक्नुहुन्छ यहाँनिर। अनि म तपाईँहरूलाई अब देखाउँदैछु काङ्गारू। काङ्गारू देखेँ मैले यहाँनिर। काङ्गारूहरू बसिरहेको रहेछ ऊ त्यहाँनिर। काङ्गारूले बेबी बोकेको देख्न पाए पनि हुन्थ्यो। त्यो चाहिँ मलाई मन थियो है, काङ्गारूको बेबी बोकेको स्टाइल चाहिँ दामी हुन्छ। सो गाइस, चाहिँ हेर्नु कति राम्रो छ। ज्यादा भयो बर्ड चाहिँ, अब बर्डको चाहिँ बेसी भयो भेराइटिज। यता गयो भने चाहिँ काङ्गारू, यता गयो भने चाहिँ थाहा भएन।
चराहरू रहेछ तल तल। यो चाहिँ पक्का पनि भालु होला। मैले पहिलाको पहिलाको चिजहरू सोच्दा चाहिँ यहाँ पक्का पनि भालु। यस, ओ स्विट भालु। ओ, यहाँ हेर्नुहोस् गाइस, कस्तो मजाले सुतिराखेको छ मुखमा हात राखेर। ऊ माथि चाहिँ हेरिरहेको छ एउटा चेपबाट, अनि यहाँ माथि पनि सुतिराखेको छ। प्यान्थरा ल्याइरहेछ यहाँनिर। खोइ प्यान्थरा छ यहाँ? खोइ केही छैन त अन्त प्यान्थरा त। Where is Panthera?
בוא נלך בכיף עד למזנון. מה אתה מחפש? ביסלי? יש שני טעמים, יש בצל ויש
Klika, did you see the Yes.
lion? No. I think he's asleep somewhere.
No lion. Ah, okay.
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 Bye bye.
Tada. So guys, छैन रहेछ लायन चाहिँ, सुतिरहेको रहेछ। My bad lock. अनि चरा अरे, अनि मृग फिर्गहरू चाहिँ यहाँनिर रहेछ। मृगहरू के केहरू चाहिँ यहाँनिर, कुखुराहरू है, जङ्गलमा जस्तो। यिनीहरूलाई चाहिँ अलिकति भए पनि छुट रहेछ, किनभने यिनीहरूको चाहिँ मजाको ठाउँमा बसी बसाइ जङ्गलको बिचमा। सो मैले चाहिँ देख्न सकिनँ चिजबिजहरू, मैले लायन पनि देखिनँ, अनि गाइज त्यो पनि देखिनँ। तर यहाँ हेर्न सक्नुहुन्छ कस्तो राम्रो एरिया छ, बस्ने ठाउँ छ यहाँनिर। तपाईँहरू आएर यहाँनिर बसेर मजाले यहाँको भ्यू आनन्द लिनु सक्नुहुन्छ। डिस्कभरीमा जस्तै यहाँनिर मृगहरू हेर्न सक्नुहुन्छ। मृग भन्छ कि के भन्छ यसलाई, सिङ लामो लामो भएको चिज। अनि मेरो घर गाउँहरू चाहिँ यो पारि हो। होप हावाले मेरो टोपी चाहिँ नउडाओस्। त्यहाँ तल देख्दैछ बिच बिच बिच। अनि यहाँ चाहिँ यस्तो भ्याली छ है, यहाँनिर एउटा गाउँ यो भ्यालीदेखि यता साइड, अनि यहाँदेखि चाहिँ यता योपट्टिको ठाउँलाई पनि कार्मेलै भन्छ, अनि यो एरियालाई पनि कार्मेलै भन्छ। अनि यो चाहिँ हो यो सोसनाता कार्मेल एरिया। अनि यहाँ चाहिँ छ दान कार्मेल, बाहाई गार्डन, सब यो एरियामा पर्छ गाइज। अनि यो ठाउँ चाहिँ मलाई चप्पा चप्पा थाहा छ, किनभने म चाहिँ यहाँनिर 5 इयर्सदेखि ज्यादा भयो यो एरियामा बसेको। अनि म चाहिँ यहाँको प्राय प्राय चिजहरू चाहिँ मलाई थाहा छ जस्तै लाग्छ। एकछिन बस्छु म शीतलमा। ओह सो गाइस, त्यस्तो छ है यहाँनिर चाहिँ आज मेरो जू आउने प्लान तपाईँहरूको लागि स्पेसली, किनभने म आफै चाहिँ कपाल पनि च्याप च्याप भयो, किनभने क्याप लिएर पसिनाले यस्तो भएर। अनि किनभने म चाहिँ पहिला पनि आएको हो यहाँनिर, मेरो लागि कुनै नयाँ चिज होइन। अनि ठाउँ चाहिँ यता र उता हो भन्ने चाहिँ भयो, तर कन्फ्युजन भयो, तर आएको हो म पहिला। अनि कुनै नयाँ कुराहरू चाहिँ छैन यहाँनिर है, पहिला जस्तो चाहिँ त्यस्तै छ। तर यो चाहिँ तपाईँहरूको लागि भिडियो बनाउनुको लागि चाहिँ म स्पेसली आज यो प्लान गरेर आएको। अनि तपाईँहरूलाई भिडियो मन पऱ्यो भने चाहिँ लाइक सेयर गर्नु नभुलिनुहोस् होला। अनि फ्युचरमा तपाईँहरूलाई यो भन्दै अझै राम्रो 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 राम्रो, मतलब जे जे छ हाइफामा त्यो ठाउँहरू एक्सप्लोर गर्नेछु अन्ली फर you guys, तपाईँहरूको निम्ति। अनि भिडियोलाई लाइक गर्नु र सब्सक्राइब गर्नु चाहिँ नभुलिनु होला। सो गाइज, अब म फेरि उकालो जान्छु। यहाँ हेर्न सक्नुहुन्छ यहाँको ठाउँ एरिया कस्तो मजाको छ, साइलेन्स। यो त नेचर लभिङ पर्सन हुन्छ जो जो, उहाँहरूलाई चाहिँ मनपर्छ। अनि जो जोलाई क्राउडी एरिया मनपर्छ उनीहरूलाई चाहिँ ठ्याक्कै मन पर्दैन होला सायद, किनभने यहाँ हेर्नुहोस्।
यस्तो मजाले, यस्तो मजाको एरिया छ, सबै हरियो हरियो घाँस। अनि मलाई लायनको चाहिँ अलिक अल्छी लाग्यो, किनभने लायन चाहिँ देख्न सकिनँ अनि सुतिरहेछ अरे। तर म ट्राई गर्छु एकपल्ट, सुतेको छ भने पनि समटाइम्स उठ्नु पनि सक्छ। Let's see, let's see, एकपल्ट ट्राई गरौँ। लायन प्लिज बाहिर आउनुहोस्, किनभने म पनि लायन राशि नै हो। सो मलाई हेर्न मन भयो लायन, तर थाहा भएन लायनको केभ चाहिँ कहाँनिर छ। कहाँनिर चाहिँ गयो हौ तिमी? छैन त यहाँनिर सुत्ने जग्गा, ओडाल सोडाल केही छैन। त्यहाँभित्र होला केभ, त्यहाँभित्र गएको होला। अनि यहाँनिर प्यारोट, केही नयाँ होइन तपाईँहरूको लागि यो प्यारोट त। अनि यो चाहिँ नयाँ थियो तपाईँहरूको लागि, जो चाहिँ आउँदैछ मलाई हेर्नको लागि। ठुङ्न चाहिँ नठुङ्नु मलाई। यहाँ हेर्नुहोस् गाइज, गरम भइरहेको छ। यस्तोले त मान्छे ठुङ्गेको जस्तो लागेको थियो डिस्कभरीमा। मलाई हेर्नुको लागि आउँदैछ, अर्को पनि आउँदैछ। दुईजनाले बात गर्दैछ प्यारोटहरूले। टोक्दैछ, एउटा प्यारोटले अर्को प्यारोटलाई टोक्दैछ, माया गर्दैछ, टाउकोमा कनाइदिँदैछ। हेर्नुहोस्, ओ कस्तो क्युट कपाल। सो गाइज, म चाहिँ अब तपाईँहरूलाई हाम्रो प्राइड रोयल बेङ्गल टाइगर देखाउन गइराखेको छु। अनि तपाईँहरूलाई देखाइदिउँ फर्स्टमा नाम। Bengal tiger. So guys, यो चाहिँ हो हाम्रो प्राइड बेङ्गल टाइगर, यहाँ देख्न सक्नुहुन्छ बेङ्गल टाइगर। यो चाहिँ यहाँनिर छ। अब म तपाईँहरूलाई देखाउन गइराखेको छु। यहाँनिर छ, काम गरिरहेको रहेछ मान्छेहरू। अनि यहाँ हेर्न सक्नुहुन्छ बेङ्गल टाइगर यहाँ चाहिँ यस्तै स्टाइलले बसिराखेको छ। होप मैले उसलाई रिस उठाउँदिनँ होला। ग्लासेस त यस्तो मैला छ, अदरवाइज मलाई चाहिँ कस्तो भिडियो खिच्न राम्रो हुन्थ्यो। यहाँ हेर्नुहोस् गाइज, ग्लास त यस्तो मैला मैला, उहाँहरूले सफाइ गरेको छैन। Hi. He looks so happy now. Oh, nice. यहाँ हेर्नु गाइस, कस्तो खुसी भयो अहिले चाहिँ। यो देखेर चाहिँ मलाई खुसी भयो है, खुसी लाग्यो। एटलिस्ट उसकोमा केही सामान चाहिँ छ रहेछ खेल्नुको लागि। Well done, well done big catty. ओ हेर्नुहोस्, मुखमा पनि खाँदैछ उसले, टोक्दैछ पाइप टायर टोक्दैछ। तर यो चाहिँ मलाई यो ग्लासेस चाहिँ मन परेन, एकदमै मैला। He looks so happy now. यहाँ हेर्नुहोस् गाइस, पुच्छर पनि हल्लाउँदैछ।
Thank you lion, A thank you tiger for making my day. मलाई एकदमै खुसी लाग्यो यो देखेर। हेर्नुहोस् कस्तो एक्टिभिटिज देखायो। भयो, बस फिनिस। तिमीलाई थाहा भयो मैले तिम्रो भिडियो ल्याउँदैछु भनेर? मजाले पो गर्यौ त एक्टिङ।